यो संस्थाले जो एउटा देशमा क्रान्तिमय अभियान सुरु गरेको छ, आजभन्दा धेरै वर्ष पहिले यो देशमा प्रजातन्त्र थिएन, लोकतन्त्र थिएन, कैयौँ व्यक्तिहरू शहीद भए, कैयौँ व्यक्तिहरूले आफ्नो ज्यान आहुति दिए, प्रजातन्त्र प्राप्त भयो। प्रजातन्त्र प्राप्तिपछि त्यो एउटा रिभोल्युसन थियो प्रजातन्त्र प्राप्ति गर्ने। तर अब प्रजातन्त्र प्राप्तिपछि हामीलाई आवश्यक पर्ने यस्तै प्रकारको रिभोल्युसन हो, सामाजिक रिभोल्युसन, सामाजिक क्रान्ति हो। अब यो मेची महाकाली बुहारी ग्याङले 77 जिल्लामै एउटा यस्तो अभियान सुरु गरिरहेको रहेछ। यो हाम्रो निमित्त एउटा खुसीको कुरो हो र म व्यक्तिगत रूपमा यो संस्थाप्रति गति प्राप्त होस्, सफल होस् भन्ने सद्भावना त छँदैछ। मेरो तन मन धनले सहयोग गर्ने प्रतिज्ञा पनि मैले गर्दछु। अब मैले नाताले हेमन्त शर्मा पौडेल सुब्बा मेरो बुहारी परे तापनि आज म मन्त्री भएँ, तपाईँहरूले मलाई सांसद बनाउनु भयो यसै जिल्लाबाट, त्यही नाताले मन्त्री भएँ। अवश्य पनि तपाईँहरूप्रति म आभारी छु। मैले जति सके कर्तव्य पुरा गरेँ वा गरिनँ, तर मलाई आज गौरव लागेको छ। म आफूलाई गौरवान्वित ठानेको छु कि मेरै घरको सदस्य, मेरै बुहारी आज यो क्रान्तिको अभियानमा सहयोगको रूपमा प्रस्तुत हुँदा मलाई साह्रै गौरव लागेको छ। त्यस कारण हेमन्त शर्मा पौडेललाई म हार्दिक बधाई दिन चाहन्छु। अब घर घरै एउटा क्रान्ति ल्याउनु पर्ने छ। अब अपाङ्ग व्यक्तित्व जो छ यो समाजमा तिरस्कृत छ। अपाङ्ग व्यक्तित्व भनेर जो हामीले तिरस्कार गरेका छौँ, हाम्रै कारणबाट उनीहरूले जो अवसर प्राप्त गर्न सकेका छैनन्। अब अपाङ्गहरूमा एकदम विचित्र किसिमको प्रतिभा हुन्छ। अब तपाईँहरूले पढ्नुभएको पनि छ, अस्ति भर्खरै एउटा ठुलो साइन्टिस्ट बित्नुभयो, उहाँ अपाङ्ग हुनुहुन्थ्यो, ब्रह्माण्डको बारेमा उहाँले अध्ययन गर्नुभएको थियो, पुरै शरीर अपाङ्ग थियो। त उहाँलाई त्यो देशको संरक्षण रह्यो, त्यहाँको समाजले उहाँलाई संरक्षण गर्यो, उहाँलाई आवश्यक कुरा पूर्ति गर्यो र पो उहाँ हामी संसारको निमित्त पथप्रदर्शक हुनुभयो, वैज्ञानिक हुनुभयो। हामी अहिले उहाँकै कुरा हामी प्रयोग गर्छौँ ब्रह्माण्डमा जानको निमित्त, अर्को पृथ्वीको सिर्जना गर्नको निमित्त। त्यस्तै आइन्स्टाइन भन्ने वैज्ञानिक, कतिपय वैज्ञानिकहरू शारीरिक कारणबाट अपाङ्ग थिए, कसैले कान सुन्दैनथे, कसैको तीक्ष्ण बुद्धि नभएको ठहर हुन्थ्यो। एकपटक उहाँलाई म्याथमेटिक्समा साह्रै कमजोर भयो भने थप्पड दिँदा कान बहिरो भन्छ, तर तिनै वैज्ञानिकको फर्मुला आज हामीले प्रयोग गरेका छौँ। आज हामी E equal to MC square भन्ने कुरा प्रयोग गरेकै गर्छौँ र कति समयसम्म यो गर्नुपर्ने। त्यसकारण यो प्रतिभा वृद्धि गर्नको निमित्त यी संस्थाहरूले जो अभियान सुरु गरेको छ यसलाई हामीले प्रोत्साहन गर्नुपर्छ।